मानिसहरूले कस्तो खाना खानु उपयुक्त हुन्छ भनेर धेरै अनुसन्धान भइरहन्छन्। विशेषतः माछा मासु सेवन गर्नेहरू मांसाहारी वा नन भेजिटेरियन हुन्। माछा मासु बाहेक फलफुल, दुध, दही एवं सागपात खानेहरू शाकाहारी हुन्, यानि कि भेजिटेरियन। यसका साथै जनावरबाट प्राप्त दुध दही पनि नखाने, मात्र फलफुल, सागपात एवं बोट बिरुवाबाट पाइने खानेकुराहरू मात्र खानेहरूलाई भेगन भनिन्छ। दुनियाँमा सबैभन्दा बढी भेगन हिन्दू र बौद्ध धर्मावलम्बीहरू छन्। विशेष गरी पश्चिमी लगायत युरोपियन समाजका मानिसहरू माछा मासु खानु राम्रो मान्छन्। सबैजसो देशहरूमा आफ्नो इच्छा अनुसार भोजन गर्न दिइन्छ। दुनियाँभरिमा 14% मात्र शाकाहारी मानिसहरू छन्। फ्रेन्ड्स अफ अर्थ नामक संस्थाले जारी गरेको मिट एटलास अनुसार सबैभन्दा बढी शाकाहारी भएको देश भारत हो। भारतमा कुल जनसङ्ख्याको 38% मानिसहरू शाकाहारी छन्। 2020मा निकालिएको तथ्याङ्क अनुसार सबैभन्दा बढी मासु खाइने देश भने अमेरिका हो। एउटा अमेरिकनले औसत 125 किलो मासु वर्षेनी खाने गर्दछ। अन्य ठाउँभन्दा सबैभन्दा बढी उमेरसम्म बाँच्ने मानिसहरू जापानको ओकिनोवा टापुमा पाइन्छन्। यस ठाउँमा 100 वर्ष कटेका मानिसहरू हजारौंको सङ्ख्यामा छन्। यहाँको परम्परागत खाना पूर्ण रूपमा शाकाहार थियो, तर आजभोलि यहाँका केही मानिसहरू समय अन्तरालमा माछा भने खाने गर्दछन्। धेरै अनुसन्धानकर्ताहरूले मासु खानु नराम्रो हो भनेर निष्कर्ष निकालिरहेका छन्। अमेरिकाकै प्रसिद्ध बायोकेमिस्ट टी कोलिन क्याम्बेलले आफ्नो अनुसन्धान मार्फत शाकाहारी मानिसहरू बढी स्वस्थकर हुने निष्कर्ष निकालेका थिए। यसै विषयमा उनले लेखेको पुस्तक the China study निकै चर्चित बनेको थियो। यो पुस्तक सन् 2015 सम्म दुनियाँमा सबैभन्दा बढी बिक्री हुने पुस्तकहरूको सूचीमा पर्न सफल भएको थियो। यस्तै अमेरिकाको क्यालिफोर्निया स्थित लोमा लिन्डा विश्वविद्यालयमा गरिएको अनुसन्धान अनुसार शाकाहारी मानिस मांसाहारीहरूभन्दा 10 वर्ष बढी बाँच्ने बताइएको थियो। अमेरिकाकै नेसनल एकाडेमी अफ साइन्सद्वारा गरिएको अनुसन्धान अनुसार यदि पृथ्वीभरि शाकाहारी खानेकुराहरूलाई प्राथमिकता दिइने हो भने पृथ्वीको बढ्दो तापक्रम रोक्न सकिने बताएको थियो। यसका साथै शाकाहारी खानालाई प्राथमिकता दिनाले विभिन्न रोगका कारण दुनियाँभरि भइराखेको मृत्युदरलाई 25% सम्म घटाउन सकिने र दुधजन्य पदार्थहरू पनि सीमित मात्रामा सेवन गर्नाले 30% सम्म मृत्युदर घटाउन सकिन्छ। मांसाहार मानिसहरूका लागि केही हदसम्म फाइदाजनक हुन सक्छ, तर पृथ्वीको स्वास्थ्यका लागि निकै हानिकारक छ। पृथ्वीमा मानिसहरूका कारण उत्सर्जन हुने हानिकारक ग्यासहरूमध्ये पशुपालनबाट मात्र 30% घातक ग्यासहरू उत्सर्जन हुन्छ। मासुजन्य पदार्थ उत्पादन गर्दा निस्कने methane, carbon dioxide, nitrous oxide जस्ता विषालु ग्यासहरूले पर्यावरण सन्तुलनमा निकै असर गरिरहेका छन्। एक तथ्याङ्क अनुसार मासु खानका लागि पालिने जनावरहरूलाई दिइने भोजनले 2 गुणा बढी मानिसहरूको पेट भरिन सक्छ। 1 किलो कुखुराको मासु उत्पादन गर्न 3.5 किलो अन्न खुवाउनु पर्छ। हामीले 3.5 किलो अन्नलाई 1 किलो मासुका लागि खेर फालिरहेका छौँ। मासुजन्य पदार्थहरू उत्पादन गर्दा तरकारी र फलफुलको तुलनामा 100 गुणा बढी पानी प्रयोग गरिन्छ। 1 केजी मासु उत्पादन गर्दा 3 घण्टा गाडी चलाए जति विषालु ग्यास उत्सर्जन हुन्छ। मासुजन्य पदार्थ उत्पादनका लागि निकै ठूलो सङ्ख्यामा जनावरहरू पालिन्छन्। यसका लागि धेरै जमिन, पानी र अन्न खुवाउनुपर्छ। फ्रेन्ड्स अफ अर्थ नामक अन्तर्राष्ट्रिय संस्थाका अनुसार मासुजन्य पदार्थ उत्पादन गर्नका लागि हरेक वर्ष 6 लाख हेक्टर जङ्गल फडानी हुन्छ। पृथ्वीमा रहेको खेतीयोग्य जमिनको 70% हिस्सा पशुपालनले ओगटेको छ। मासुजन्य पदार्थ उत्पादनमा कमी ल्याउन सके मात्र लाखौं हेक्टर जमिन हरियाली हुनुका साथै प्रदूषणमा पनि निकै उल्लेख्य सुधार आउनेछ। अन्तत धेरै प्रकारले मांसाहार भन्दा शाकाहार नै उत्तम रहेको प्रमाणित गर्न सकिन्छ। त्यसैले भन्ने गरिन्छ, शाकाहार नै उत्तम आहार हो।